दिन सक्छ। अब म एउटा कोठामा बसेर खाना खुवाउन बाहेक केही पनि सक्दिनँ। त्यसमा पनि भने जस्तो खाना खुवाउन पाउँदैन, आधा पेट खुवाएर स्कुल पठाउनु पर्छ। त्यो भएर गाह्रो त धेरै गाह्रो हुन्छ। अनि समाजले हेर्ने दृष्टिकोण अनि छरछिमेकीले हेर्ने दृष्टिकोणमा पनि अन्तर हुँदो रहेछ।
म श्री चौधरी प्रदेश न्युजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। अहिले काठमाडौँको सिउचाटारबाट बोलिरहेका छौँ। आज हाम्रो फ्रेममा फेरि पनि उनै दुखी चेली मनमाया श्रेष्ठको आमा छोरी र छोरा यतातिर छ। यो दुखी परिवारको भिडियो हामीले जब सम्प्रेषण गऱ्यौँ, धेरै नेपाली मनहरूको मन छोयो, धेरैले सहयोग गर्ने भावना प्रकट गर्नुभयो। उहाँको दुःख देखेर, उहाँको त्यो पीडा, भोक, रोग र शोकसँग लडिराखेको निरन्तर युद्धरत यी महिलाको कथा व्यथा यथार्थ बुझिसकेपछि सहयोग पठाउनु भएको छ। हामीले आज सहयोग हस्तान्तरण गर्दैछौँ। जम्मा जम्मी हालको मितिसम्म हाम्रो भिडियो हेरेर देश विदेशबाट सहयोगी नेपाली दाजुभाइहरूले एउटा चेलीको त्यो कारुणिक व्यथामा, कारुणिक त्यो पीडामा मलम लगाउने प्रयत्न गर्नुभएको छ। उहाँको अवस्था सुधारका निमित्त हामीले बारम्बार हाम्रो सञ्चार माध्यमबाट सहयोगको याचना गरेका थियौँ। उहाँको स्थिति सुधारको अभियानमा निरन्तर लागिराखेका थियौँ। ब्याक टु ब्याक हाम्रो प्रदेश न्युज लगायत जनावाज नेपाल, प्रहार न्युज, स्मार्ट टिभी लगायतका विभिन्न डिजिटल प्लेटफर्मबाट उहाँको भिडियो आयो। धेरैले चिन्नुहुन्छ होला। उहाँको बोलीमा स्पष्टता छैन। बच्चैदेखि उहाँ चाहिँ अपाङ्ग हुनुहुन्छ, एक धर चल्दैन, एक्लै हुनुहुन्छ। एक महिनाको सुत्केरी छँदा उहाँको श्रीमानले उहाँले व्यवसाय गर्ने भनेर निकालेको रु 5 लाख रुपियाँ, गरगहना र महँगो मोबाइल चोरेर लुटिएको भन्नुपर्छ। आफ्नै श्रीमतीलाई लुटेर उहाँ फरार भएको आज 4 वर्ष भयो। उहाँ सम्पर्कमा आउनुभएको छैन। कस्तो निर्दयी श्रीमान, आफ्नै जीवन सङ्गिनीको सामानहरू चोरेर फरार हुन सक्ने, आफ्नै मुटुका टुक्राहरू र रगतका अंशहरूलाई अल्पत्र पारेर भाग्न सक्ने कस्तो निर्दयी श्रीमान। मान्छेलाई कहिलेकाहीँ यो हदसम्म पुर्याउँदो रहेछ। मनमाया श्रेष्ठले भन्नुहुन्छ, सायद अघि पनि भनिराख्नु भएको थियो, तपाईँहरू नआएको भए, तपाईँहरू समक्ष म नपुगेको भए, तपाईँहरूले हाम्रो भिडियो नबनाइदिएको भए सायद हामी भोक भोकै मरिसक्थ्यौँ होला। एकैसाथ हाम्रो यो सन्तान रहने थिएनन् होला। यी बच्चाहरूको आँखामा आँसु धराधरी आधा पेट खुवाएर स्कुल पठाउनु पर्ने त्यो बाध्यात्मक परिस्थितिबाट गुज्रिराखेको थिए 4 महिनादेखि। आफू त कैयौँ दिनहरू कैयौँ रातहरू भोको बसेको, भोकै सुतेका कुराहरू दर्शाउनु भएको थियो। आफू नखाएर, आफू नलाएर, आफू चाहिँ बच्चाहरूको मुहारमा खुसीले छर्न, बच्चाहरूको पेट भर्न निरन्तर लागिराखेकी मनमाया एकाएक उहाँको स्वास्थ्यमा समस्या आइसकेपछि बच्चाहरू, यी फुलजस्ता नानी बाबुहरू ओइलिएर झर्नुपर्ने अवस्था अब झन्डै झन्डै आइसकेको थियो। चिया र बिस्कुट मात्रै भिजाएर खाएर स्कुल जानुपर्ने, कहिलेकाहीँ एउटा रोटी दुई भाइ बहिनीले दुई टुक्रा पारेर आधा आधा खाएर आधा पेट स्कुल जानुपर्ने त्यो बाध्यता थियो। यहाँहरूले देखिसक्नु भएको छ। अघिल्ला भिडियोहरूमा हामी देखाइसकेका छौँ ती यथार्थ परक ती तथ्यहरू। यस्ता बग्रेल्ती अभाव र पीडा आँसुमा डुबुल्की मार्दै गरेको यो परिवारका निमित्त हामीले गरेको त्यो अभियानले सार्थकता पाएको छ। आज करिब करिब जम्मा जम्मी उहाँको खातामा र अहिले नगद हातमा छ टोटल 2,45,570 रुपियाँ उठेको छ। सहयोग गर्ने सबै मनकारी महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सबैको नाम वाचन गर्ने अवस्था अलिकति मैले देख्दैन, यति धेरै नामहरू छ। हामीले यो नोट गरेका छौँ कपीमा। आफ्नो गच्छे अनुसार आफ्नो कमाइको केही अंश छुट्याएर मनमाया श्रेष्ठको अवस्था सुधारका निमित्त यहाँहरूले पठाएको सहयोग कहीँ गएको छैन। सम्बन्धित पीडित परिवार समक्ष हामी पुर्याएका छौँ। आज हस्तान्तरण गर्दैछौँ। आज स्कुल बिदाको दिन, बच्चाहरू घरमै भएको बेलामा हामीले आज हस्तान्तरण गर्ने भनेर हामीले मिति तय गरेका थियौँ। मनमाया श्रेष्ठको अलिकति अगाडि कसरी जोडिनु भयो भन्ने कुरा म तपाईहरुलाई दर्शाउन चाहन्छु। पत्रकार भोजराज थापाको जब पुत्र लाभ भएको बखत चाहिँ परोपकार प्रसूति गृह तथा स्त्री रोग अस्पताल थापाथलीमा सुत्केरी श्रीमती लाई भेट्न प्लस आफ्नो दुःख बिसाउनका निमित्त भोजराज थापाको चरणमा पुग्नुभएकी मनमाया श्रेष्ठ हामी सँगै जोडिनुभयो र भोजराज थापाले हामीलाई आग्रह गर्नुभयो, आफू व्यस्तता रहेको कारण उहाँको भिडियो तपाईहरुको सञ्चार माध्यमबाट प्रस्तुत गरिदिनुहोस्, उहाँको निकै दुःख छ भनिसकेपछि हामीले राख्यौँ। त्यो भिडियो राखेको 2 दिनदेखि नै सहयोग उठ्न थालेको हो। साँच्चीकै उहाँको समस्या के हो त, वास्तविकता हो कि होइन, धेरै फेक समाचारहरू पनि आउँछन्, त्यसैले एकपटक राम्रोसँग बुझ्नुपर्छ भनेर हामी उहाँको निवास यो शिवचाटार बस्नुहुँदो रहेछ, यो कोठा भाडा लिएर बस्नु भएको छ। यहाँ आउँदा बच्चाहरू भोकै स्कुल जानुपर्ने, नानु के छ, केही खायो कि नै भन्दा बिस्कुट र पानी भिजाएर खाएको, तल ग्यास, अब ग्यास सकिएको थियो, ग्यास सापट्टि माग्न गएको, उधारो कसैले दिएन, अनि बिस्कुटमा पानी भिजाएर, पानीमा बिस्कुट भिजाएर खाएर आधा पेट, अब स्कुलमा केही खाजा पाउँछ, अब त्यसरी स्कुल जाँदै गरेको ती बच्चाहरूले बोलेका ससाना क्लिपहरूले पनि धेरै मन छोएको हो। साँच्चीकै यथार्थ त्यही नै रहेछ। यथार्थ कुरालाई विश्वास गरेर उहाँहरूको दुःख बुझेर हालसम्म आजको मितिसम्म 2,45,577 रुपियाँ उठेको छ। हामी यो हस्तान्तरण गर्छौँ, जसमध्ये हामी केही नाम चाहिँ आंशिक हामी वाचन गर्छौँ। उहाँहरूले विभिन्न अवसरको बेलामा जनआवाज नेपालको भिडियो हेरेर, प्रदेश न्युज नेपालको भिडियो हेरेर पठाउनुहुने केही अवसरको बेलामा उहाँहरूले पठाउनु भएको छ, त्यो चाहिँ हामी वाचन गर्छौँ। जसमध्ये मैले एकजनाको जन्मदिन परेको रहेछ, शान्ति थापा, युएसए पेन्सिल्भेनिया हाइसबर्ग सिटीमा बस्नुहुने शान्ति थापा, उहाँको नेपाल घर चाहिँ झापा रहेछ। उहाँले आफ्नो छोरी, 3 बहिनी छोरी हुनुहुन्छ उहाँको 3 बहिनी छोरी सलिना, सबिना र सोफिया, जसमध्ये सबिना थापाको चाहिँ जन्मदिन परेको रहेछ। 7औं वर्षमा प्रवेश गरेकी सबिना थापालाई हाम्रो तर्फबाट पनि जन्मदिनको लाखौँ लाख शुभकामना ज्ञापन गर्न चाहन्छौँ। एकदमै उत्तरोत्तर प्रगति होस्। र शान्ति थापाज्यू हामीसँग नियमित कम्युनिकेसनमा हुनुहुन्थ्यो। उहाँले त्यो भिडियो हेरिसकेपछि धेरै सहयोग गर्ने इच्छा प्रकट गर्नुभयो र हामीलाई आफ्नो छोरीको जन्मदिनको खर्च कटाएर यतातिर दुखीको घाउमा मलम लगाउने प्रयत्न गर्नुभयो। रु 14,600 रुपियाँ नेपाली पठाउनु भएको थियो, त्यो पनि यसमै समावेश छ। हामीले समग्रमा टोटल त्यति बोलेका हौँ, त्यति नै हो। यो ससाना रकमहरू फेरि सानो भन्यो, त्यो यसरी नाम वाचन भएन भनेर नठान्नुहोला। तपाईँहरूले प्रत्यक्ष अप्रत्यक्ष सहयोग पठाइराख्नु भएको छ। सबैले हामीलाई रिसिप्ट पनि कतिपयले पठाएको भौचर नपठाउनु भएको हुनसक्छ। तिनी 100, 500, 200 रुपियाँको त्यो टिपोट चाहिँ छ सबैको, तर त्यो वाचन अहिले सम्भवै छैन। यति धेरै नामहरू छ, ससाना नामहरू छ, यो टाइम लस मात्र हुन्छ। तर सम्बन्धित पीडित परिवारमा तपाईँहरूको सहयोग पुगेको मैले जानकारी गराउन चाहन्छु। रेबिका श्रेष्ठ निकै नै ट्यालेन्ट छिन्, कक्षा 5 मा अध्ययन गर्ने रेबिका श्रेष्ठ मिठो गीत पनि गाउँछिन्। आज पनि गीत गाउनुपर्छ ल। के गीत गाउने?
प्र्याक्टिस गरेको गीत गाउने।
हो, ल एकैछिन यहाँ सहयोग। हस् बाबु, तिमी चकचक नगर ल। ल, यहाँनिर बस त, आऊ त यहाँ। दर्शक महानुभाव, मानव सेवा नै सबैभन्दा ठुलो धर्म हो। हामी मन्दिरमा गएर एउटा भौतिक निर्जीव मूर्तिमाथि रु 5, रु 10, रु 100 रुपियाँ खर्च गरिराखेका हुन्छौँ। त्यो कहाँ जान्छ, कसको हातमा जान्छ, कसले राख्छ, त्यो थाहा हुँदैन। त्यो एउटा मूर्तिले राख्ने कुरा हुँदैन, मान्छेले नै राख्ने हो। तर वास्तविक पीडितको घाउमा पीडितलाई सहयोग गर्नुभयो भने चाहिँ तपाईँहरूको एउटा पुण्य कर्म पनि हुन्छ र वास्तविक ईश्वर प्राप्तिको अनुभूति पनि हुन्छ। अहिले भर्खरै वाचन गरेँ मैले, शान्ति थापाज्यूले 14,600 रुपियाँ आफ्नो छोरीको जन्मदिनको खर्च घटाएर मनमाया श्रेष्ठको लागि पठाउनु भएको छ। त्यो रकमसहित यहाँ चाहिँ 2,45,577 रुपियाँ केही ब्याङ्कमा छ र केही नगद उहाँलाई यहीँ प्रत्यक्ष हातमै दिएको र हामी मार्फत पठाएको रकम यहीँ छ ब्याङ्कमा र अहिले हातमा गरेर 2,45,000 रुपियाँ मनमाया श्रेष्ठलाई अहिले हस्तान्तरण गर्दैछौँ, लिनुहोला।
हजुर, धेरै धेरै धन्यवाद। को लागि यति यति धेरै गाह्रो अवस्थामा पनि माया गरेर पठाइदिनु भयो। साँच्चीकै हजुरहरू नहुनुभएको भए हाम्रो जीवन यही कोठामा रहन्थ्यो कि रहन्थेन थाहा थिएन। हामी त्यसरी हप्तौँ दिनदेखि एउटा चिया र बिस्कुटको भरमा म बच्चालाई रुँदै कराउँदै कामबाट पनि ल्याएको पैसाहरू सबै घर भाडा र स्कुलमा केही पर्सेन्ट तिरेर बसेको थिएँ। त्यतिखेर नतिर्ने हो भने स्कुलमा एक्जाम दिन पाउँथेन, घर भाडा नतिर्ने हो भने घरबेटीले घरबाट निकाल्ने आश्वासन हुन्थ्यो। त्यो कारणले आफ्नो लगानी भन्ने केही पनि थिएन। शून्य रूपमा गरेको लगानीले सबै चोट बोरीमा पनि अन्धै हुँदो रहेछ। तर पनि म बच्चैदेखि एक्लै बसेको भएर, एक्लै दुःख गरेको भएर होला, त्यसमा भने त्यति ऊ लाग्दैन। त्यति हो, छोराछोरीले बाउ खोज्दाखेरि अलिकति दुःख लाग्ने हो।
बाबा खै भन्दा कसरी सम्झाउनुहुन्छ छोरालाई, छोरीलाई?
बाबा पनि मै हो, मम्मी पनि मै हो। म भए हुन्न तिमीलाई के चाहियो भन्छु, अनि पैसा भएपछि ल्याइदिन्छु है भन्छु। हुँदाखेरि किनिदिन्छु, नहुँदाखेरि छैन, भोलि पर्सि पैसा आउँछ है अनि किन्न जाने भनेर सम्झाउँछु।
अब बच्चाहरू त साना छन्, धेरै रहर गर्छन् होला, चाडपर्वहरू आउँछ, तिज दसैँ तिहारहरू कसरी टार्नुहुन्छ बच्चाहरूको रहर?
हामी कहीँ पनि जाँदैनौँ, कुनै पनि चाडपर्व यताउता कहीँ पनि जाँदैन, घरमै बस्छौँ।
अब हेर्नुहोस् त, अब नेपालीहरूको महान चाड हरितालिका तिज नजिकै छ। धेरैले त्यो तिजलाई रङ्गिन बनाउने भनेर रङ्गिन कपडाहरू किन्ने, अब थरी थरीका परिकारहरू बनाउने र खाने रमाइलो गर्ने त्यो योजना बनाइरहँदा तपाईँको घरमा चुलो बल्ने, हातमुख जोड्ने, साँझ के खाने बिहान के लाउने, आज मरिन्छ कि भोलि मरिन्छ भोकले यी बच्चाहरू ओइलिएर साँच्चीकै झर्ने हुन् कि भन्ने त्यो चिन्तामा हुनुहुन्छ। एकातर्फ एउटा ठुलो पर्व आइरहँदा त्यो पर्वलाई कसरी टार्ने भन्ने चिन्ता पनि होला तपाईँमा। विगतका वर्षहरूमा कसरी भएर यस वर्षको योजना कस्तो
छैन त्यस्तो, अब आउँछ जान्छ भनेर उ गर्छु म त, किनकि घरकै अवस्थाले आफूलाई मर्नु नबाँच्नु पारिराखेको अवस्था भइराख्दाखेरि अब बच्चाहरूले त बाहिरको रमझम स्कुलबाटै थाहा पाउँछन् आजभोलिको बच्चाहरू। अनि घर आएर भनेर भन्दाखेरि हुन्छ म गरिदिन्छु नि भन्छु, त्यसै गरी टर्छ। हिजो अस्ति जसरी टारेको छु त्यो दिनमा पनि त्यसै गरी टार्न विवश हुन्छु। आफूसँग केही नभएपछि त्यही बाँच्नको लागि साँझ बिहान कसरी जुटाउने भन्ने मात्रै आश हुन्छ हामीलाई, अरू केही पनि हुन्न,
आउँछ जान्छ, केही त्यो पर्वको महसुस गर्न पाइँदैन।
पाइँदैन।